हेलो साथीहरू, गुड मर्निङ है, गुड मर्निङ, नमस्ते। आज चाहिँ म ससुरालीतिर जाँदैछु। ससुरालीमा घर बनाउँदैछन् अनि म पनि त्यतैतिर जाँदैछु। मैले ससुराली गाउँतिर प्रवेश गर्दैछु। अनि पहाडको घरहरू कसरी बनाउने, कसरी टिनले छाउने भन्ने कुरा म हजुरहरूलाई सबै देखाइदिन्छु है। अनि चाहिँ काम यसरी मकैहरू दोस्रोचोटि गोड्ने पनि काम धमाधम चलिरहेछ है। अब हाम्रो पहाडको खेती चाहिँ विशेष गरी यो हो, बर्खे खेती, मकैहरू, कोदोहरू होइन। अनि यो बारीको तलमाथि रुखहरू भयो भने यो कुनै पनि बालीनालीलाई एकदम छ्याप गरेर हुनै नदिने रहेछ क्या। अनि रुखहरू काट्यो भने फेरि अब गाउँघरतिर त्यही त हो नि, घाँस हराउँछ भन्ने। अब वस्तुभाउलाई गाई भैँसीहरूलाई अब घाँस नभएर नहुने फेरि होइन। यिनी सुन्तलाको रुखहरू टन्नै छन्। त्यतिर म चाहिँ ससुराली गाउँतिर आइपुगेँ। अनि सुन्तला राम्रो उत्पादन हुन्छ, राम्रो फल्छ, फल राम्रो दिन्छ यो ठाउँमा। अहिले पछिल्लो चरणमा सुन्तलाको अलि चासो गर्दै हुनुहुन्छ। यस्तै हुन्छ हजुर हाम्रो यो पहाडको गाउँघरतिरको बाटो। हामीलाई फेरि बानी भएर होला त्यति केही लाग्दैन, ठिकै लाग्छ। अनि कोही पहाडतिर कहिले नआउनु भएको, गाउँहरूतिर नआउनु भएको मान्छेहरूलाई चाहिँ यति सानो बाटो, यो भिरालो भन्ने हुन्छ। हामीलाई चाहिँ फेरि त्यस्तो केही लाग्दैन, किनकि हामी अब यतै पहाडतिरै जन्मियो, पहाडतिरै हुर्कियो होइन। सबै चिज पहाडतिरै भइसकेपछि हामी चाहिँ बानी परियो। आज बनाउने घर मेरो ससुराली घर चाहिँ यो अब काठखुटाहरू लगाएर छाउन बाँकी छ, छाउन बाँकी हो। अनि एउटा घर चाहिँ यहाँ तल छ, यता तल। म चाहिँ अहिले त्यो तल लगेर जाँदैछु सामानहरू, सामान यहाँ झोलामा बोकेर झोलामा छ। अनि त्यहाँनिर चाहिँ मकै गोड्ने कार्यक्रम भइरहेछ। अहिले मकैको सिजन हो, त्यहाँ पुरै मकैको सिजन हो, मकै गोड्ने। हाम्रो वर्षेनी बालीमा चाहिँ यो अलि ऊ हो, अलि हुने भनेको नि मकै हो। हजुर दर्शन दर्शन। हिजो सकिएन त्यो, हिजो सक्छौँ भने होइन। ए के अरे अबेला पनि अबेला भइसकेको थियो, राति परिसकेको थियो। अब मकै गोड्ने कार्यक्रम चाहिँ सुरु भयो। सुरु भन्दा पनि लगभग कसैले त अब सिद्ध्याइमा सँग लाग्नुभयो होइन। हाम्रो चाहिँ भर्खर भर्खर सुरु छ अलिक गाउँतिर है। अनि मेरो ससुराली घर चाहिँ आइसक्यो, अब यहाँनिर छ, यहाँनिर छ। यो घाँसहरू अब बर्खा लागिसकेपछि त घाँसहरू पलाउने होइन, हरियाली हुने सबै चिजहरूले अहिले यो साल फेरि खासै त्यति गर्मी पनि भएन। वैशाख जेठतिर पानी बिचबिचमा परिरहेको, त्यही भएर यो हरियाली पनि छिट्टै भयो। अब सहरतिर बस्नेहरूलाई चाहिँ गाउँघर मन पर्दैन, तर खास गरी बस्नेलाई चाहिँ गाउँघर नै ठिक लाग्छ मलाई है। मलाई भन्दा ठिक पनि हो फेरि, वातावरणहरू सबै चिजहरू खानेपिने लगाएर होइन, गाउँघरतिर ठिक हो, अर्ग्यानिक चिजहरू। तर मान्छेहरू सहर पस्ने भनेको एउटा रहरले मात्रै हो, सोखिनले मात्रै हो, नत्र भने गाउँघर नै ठिक हो। यो चाहिँ खाना पकाउने भान्सेघर होइन। यो चाहिँ हाम्रो पहाडी घर।
यिनी चाहिँ सालाको बिहेमा बनाएको अझै निकाल्नु भयो होइन। सालाहरू कोही हुनुहुन्न, सायद काममा जानुभएको छ होला। यतातिर सुन्तलाहरू टन्नै सुन्तलाहरू, यो जम्मै यो सुन्तलाहरू। त्यो तलतिर किवी पनि छ, फर्सीहरू भयो है, ए सयपत्री फुलहरू, बाख्रा भेडाहरू त्यहाँ छ माथि। यसलाई चाहिँ पुरानो छानो फालेर नयाँ टिन हाल्ने हो। यस्तो छ है साथी अहिले यहाँ माथि टिन हाल्ने हो। अनि यो चाहिँ बरन्डा होइन, यिनी चाहिँ जम्मै सुन्तला। फेरि यत्रो यत्रो भइसक्यो सुन्तला। यो चाहिँ ससुराली गाउँ है साथी हो मेरो। बर्खा लागिसक्यो, बादल छ। अनि चाहिँ मेरो ससुराली घर त्यो पारी। अघि कस्तो थियो अहिले कस्तो भयो यो घर। यसरी काठहरू ठडाएर अनि टिन हाल्ने कार्यक्रम हुन्छ यसरी। अब चाहिँ मिस्त्रीहरू लाग्नु भएको छ।
ढुङ्गा भित्र हानिदियो आफूले भित्र।
यो घर छायाको भोज चाहिँ पारी खसी कटिङ हुँदैछ। हो त्यहाँनिर खसी, अब यो सकेर खसी खाने हाम्रो चाहिँ कार्यक्रम हुँदैछ। ल गाइस, फाइनली घर मेटियो, घरको छानो आज पुरा भएको छ। हाम्रो तिनजना मिस्त्री चाहिँ माथि हुनुहुन्छ।
हुँदैछ, निर्णय म गइसकेका छु।
ल
ल यसैमा हाम्रो माउली काइलो जेटन र पलस बिहारी भन्ने उहाँ हुनुहुन्छ।
ल ठिक छ। यो घर चाहिँ हिजो नै मेट्ने प्लान थियो, अलिकति समस्या भएर हिजो मेट्न सकिएन। अहिले बिहानको समयमा चाहिँ अहिले हामी चाहिँ अहिले छानो छाएर सकियो। लास्ट अन्तिम हो यो। ल घरको छानो सिद्ध्याइसकेपछि यसरी पुज्ने, घर पूजा गर्ने चलन छ हाम्रो होइन। त्यसरी त्रिशुल बनाएर होइन तिन ठाउँमा
आत्माले माने हुन्छ।
ए यसरी
ल यो पनि छुट्याइदियो।
अगरबत्तीहरू बालेर होइन, अनि रोटी पानीहरू यसरी पूजा गर्ने हाम्रो चाहिँ पहिलादेखिको चलन भएको कारणले होइन यस्तो गरिन्छ।
छुट्याइदियो। उहाँ चाहिँ पानी फाल, ऊ त पहिला पानी फाल्ने, उहाँ चाहिँ यता र यता पानी फाल्ने, लोटा
हाम्रो हेड मिस्त्री चाहिँ हाम्रो मामा हुनुहुन्छ, अनि हाम्रो बिना फेरि सहायक मिस्त्री, हाम्रो दिदी, माथि हाम्रो सालाहरू र ज्वाइँ।
फाल्न फाल दाइलाई फाल,
अगरबत्ती बाले हो, ल बाल्नुहोस् बाल्नुहोस्।
पानी फाल,
बिचको बोले होइन कि क्या हो
ऊ त्यो परे फाल, पहिला परे फाल, उहाँ चाहिँ यता यता तलपै मार्ने।
त्यो बिचको? ए यसरी पानीहरू चढाइन्छ पहिला होइन। पानी चढाएपछि अनि चाहिँ पानी अनि यो रोटीहरू अनि रक्सीहरू चढाउने हाम्रो पहिला पुर्खादेखिको चलन छ। यसरी छन् छन् तल्लोपट्टि छन्।
अब त यहाँ चाहिँ बालिकन
त्यो पानीको लोटा छ नि, त्यो चाहिँ पहिला पानी चढाउने हो, त्यो पानी फाल्ने हो।
ल्याऊ यहाँ मार्चिस यहाँ ल्याऊ त, म आफै गरेर म बालिदिने।
बिस्तारै है बिस्तारै,
लाइटर ल्याउँछु, मार्चिस ल्याउँछु।
राम्रो धागो थियो भित्र, त्यो बेला त्यहाँ क्या
यही हो, राम्रो होइन, जुनले काम गर्यो त्यही हुन्छ, राम्रो चाहिन्न। मामाले दिँदै काटिदियो भइजान्छ, मामा दिँदैन।
त्यो
लौ त समात।
लाइट बाल्दै जाने, म फाल्दै जाने।
आउनुहोस् दिदी, आउनुहोस् यता ल।
कालो परेर
यो मकै गोड्ने व्यस्तताको कारणले मान्छेहरूले जमाउनु भएको छैन। अहिले चाहिँ सबै मकै आफ्नो आफ्नो मकै गोड्दै हुनुहुन्छ। त्यही भएर त्यो हावाले आगो जल्दैन क्या नि,
अलि नजल्ला जस्तो भयो सम्झी, म जलाउँछु, सायद म जलान्छु होला।
लकठक लकठक यहाँ पाटेले खायो,
बाटेले खायो, बाटेले।
पाटेले खायो।
अलि भएन, म सकिनँ।
फत्तकै तल्लोपट्टि जाने गर्ने फाल्ने मामा,
के टन्की त हो कि फार्मुली त फाल्ने? ए आधा तल्लो फाल्ने, आधा मात्रै। डोरो काट्ने जहाँ जानु डोरो काट्ने हँ दियो त काका।
लकठक लकठक होला होला, भयो भयो।
दिन हामी काट्नेहरू आउँछ कि आउँदैन? हातहरू जस्तै एउटा तल्लो
फाल्ने एउटा तलतिर फाल्ने, एउटा माथितिर फाल्ने। भयो भयो भयो।
चामल फाल्यो।
पानी पानी फाल्ने, पानी पानी फाल्ने कि पानी पहिला।
ओइ पानी फाल क्यौ,
फालिन्छ फाले यो डोरी कतिखेर भन्ने
पानी त फाल्नु थियो होला। त्यो अब यहाँ
यसरी घर पुजिन्छ लास्टमा हामी।
त्यहाँदेखि फाल्नु है,
रक्सी धेरै नसक्नु है, सक्यो सक्यो रक्सी सक्यो यार।
खुट्टानी भन्ने ल्याऊ रोटी।
तोन कोर्दै छिर्छु नि। के पो त्यसलाई?